टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
राष्ट्रपति पौडेलद्वारा गौरीघाट पुगेर छठी माताको पूजा। छठको मुख्य दिन थापाथलीको नदी किनारमा गरिँदैछ पूजा। कमल पोखरी पुगेर छठ पूजामा सहभागी भइन् प्रधानमन्त्री कार्की। गृहमन्त्री अर्याल जनकपुरमा। 1.5 महिनापछि सञ्चालनमा आयो सर्वोच्चको वेबसाइट। स्वागत नेपालसँग प्रहरीले लियो 6 घण्टा बयान। निर्वाचन भाड्ने प्रयास नगर्न स्वास्थ्य मन्त्री गौतमको आग्रह। 5 वर्षपछि भारत र चीनबीच सिधा उडान पुनः सुरु, दुई देशबीचको सम्बन्ध सुधार हुँदै। सोमबार रातिदेखि हिमपात र वर्षाको सम्भावना। काङ्ग्रेसमा नियमित महाधिवेशन हुन्छ, एकताबद्ध भएर अघि बढौं, पूर्णबहादुर खड्का। अझै बाहिरै छन् जेएनजी आन्दोलनपछि कारागारबाट भागेका 5000 कैदी। सुत्केरीको मृत्युपछि किसमा तनाव, अस्पतालभित्रै अश्रु ग्यास र लाठीचार्ज। मुस्ताङमा लेक लागेर तीर्थालुको मृत्यु। साउदी अरबले कफला प्रणाली हटाएपछि नेपाली कामदारलाई पनि राहत। यस वर्षको शरद ऋतुमा हिमाल आरोहण रोयल्टी तेब्बर भन्दा धेरैले बढ्यो। काबा कप पुरुष भलिबलमा नेपालको चौथो हार, श्रीलङ्कासँग सोझो सेटमा पराजित। जेरी अनटपले 9 दिनसम्म कमायो 6.5 करोड। ग्यास बुलेटको ठक्करबाट श्रीमानको मृत्यु, श्रीमती र छोरा घाइते।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।